मनभित्र को कोले राज गर्नुभएको थियो त?
हुन्थ्यो। उहाँ जस्तो राम्रो चाहिँ मैले त्यत्तिको चाहिँ मैले अहिलेसम्म पाएको छैन भनौँ न। त्यहाँदेखि नै स्टप भयो जस्तो आफूलाई फिल हुने बानी व्यवहार एकदम राम्रो छ उसको, सरलता एकदमै भनौँ न रिल्याक्स छ एकदमै, त्यो चाहिँ मलाई मनपर्छ।
राम्रो मान्छे हो उहाँ।
तपाईँहरू यस्तो कपाल हो कि कहिले पनि एकअर्काको बारेमा नराम्रो भनेको सुनिएन।
उसले के गरेकै छैन, माया नभएर उसलाई भने त्यस्तो मैले गरेको होइन, त्यस्तो डिसिजन लिएको होइन।
उहाँको जर्नीमा त्यो डिसिजन सायद उहाँले गरेर सिक्नुपर्ने आफ्नो आफ्नै लर्निङ्सहरू थियो होला।
कुनै दिन डिसिजन चेन्ज गर्ने मौका पाउनुभयो भने?
ए कसैले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबना फुल्यो।
कसैले उडाइलयो माया मेरो, सजाइदिए छाया तिम्रो, जिन्दगानी उपहार भो, जोबन फुल्यो।
ल है।
ए ल
ल कतिको नजिक ल्याउन हेल्प गर्यो भाइरल गोर्खेले तपाईँहरूलाई?
त्यो हेल्प गरेकै भन्नुपर्छ, किनकि आयो
मनपर्छ मलाई। आयो आयो
आयो।
दुश्मनको लागि यो हात फलाम हो।
दुश्मनहरूको लागि यो हात फलाम हो है।
उहाँलाई धेरैले यस्तो पास भइरहँदाखेरि काले दाइ भन्दै गाउँछ नि, त्यो मेरो गीत होइन,
धेरैले काले दाई मलाई सबैले भन्छ, तर जस फेमस छु म, त्यो गीतमा मै हो भनेर जहाँ जाँदा पनि काले दाई काले दाई भनेर भन्छ।
कतिचोटि भएको छ भन्दै गाउँछ, गाउँदै जान्छ।
तपाईँ होइन?
ओके, सो भाइरल गोर्खे सँगसँगै माघे गते आइहाल्छ होइन? माघे गते, माघे सङ्क्रान्ति होइन, के छ यसपालिको प्लान तपाईँहरूको चाहिँ फिल्म बाहेक?
I think त्यो फिल्ममै हुन्छ होला जस्तो लाग्छ। हल भिजिट्सहरू यस्तो यस्तो रिलिज डे हुन्छ, तर के छ अरू
त्यस्तो त केही होइन प्लान त्यस्तो केही छैन, जस त्यही फिल्मकै उसमा भइन्छ होला, कति केही गरिरहेको।
अहिले प्लान त छैन।
हजुर।
यस्तो हुन्छ नि अब पहिला पहिलातिर अथवा अहिले पनि कतिपय ठाउँमा वनमा वन तरुल खोज्न जाने, तरुल खन्ने खोज्ने होइन, सक्खरखण्डहरू खन्ने, त्यो खालको तपाईँहरूको एक्सपिरियन्स छ कि छैन?
सकरखण्ड
त्यसरी खोज्न गएको त त्यसरी चाहिँ छैन होइन, तर खाएको
छैन।
खाएको चाहिँ छ।
सानैदेखि खाएको चाहिँ नि त सानैदेखि नै त्यो त होइन, प्रत्येक वर्ष नै गरिन्छ। मधेसतिर अब अझ याद छ मलाई, मधेसको याद पनि अझ छ, त्यो एकदम मनाएको त्यस्तो खाएको, त्यो खाएर बसेको। अहिले त अब कता कता काममा भइन्छ, अनि ए आज हो भन्ने जस्तो पनि हुन्छ, त्यस्तो भइरहेको हुन्छ अहिले चाहिँ। पहिला पहिला त अब अगाडि नै थाहा हुन्थ्यो, 3-4 दिन अगाडि नै थाहा हुन्थ्यो, आउँदैछ है आउँदैछ है भनेर त्यस्तो हुन्थ्यो।
सो अब अहिले हो भन्ने अवस्था पनि आइसकेको छ, तर पनि यो भइरहँदा पनि एकदमै चाडपर्व भन्ने बित्तिकै कुन चाडपर्वमा चाहिँ अहिलेसम्म पनि तपाईँ अहिले हो भनेर थाहा पाउनु पर्दैन कि अगाडिदेखि नै एकदम एक्साइटेड भएर बस्नुहुन्छ, त्यस्तो कुनै छ?
त्यस्तो तिहार पनि अब अगाडि नै थाहा भइहाल्छ होइन, क्लियरली मलाई थाहा हुन्छ तिहार, दसैँ तिहार यिनीहरू त सामान्य भइहाल्यो होइन, सबैले नै याद गरिराखेको हुन्छ, घरबाट पनि होइन भनिराखेको हुन्छ बेला बेलामा, अनि त्यो हुन्छ। अनि त्योभन्दा बाहेक होली पनि याद हुन्छ होइन, यसो कुरा भइरहेको हुन्छ होली।
सृष्टिजीको एकदम एक्साइटेड हुने क्या त्यो उसको लागि तयार
दसैँ तिहार अनि स्पेसली भाइटिका मलाई मनपर्छ।
भाइटिका नै तिहार नै भयो।
हजुर।
तिहार।
सब भाइरल गोर्खे रहेको छ होइन, कुनै पनि दिन अब अहिलेको जमानामा भाइरल, पहिला अब लोकप्रिय, अब यस्तै यस्तै वर्डहरू चेन्ज हुँदै आइरहेका छन्, त्यो हुन पाउने क्रेज धेरै होस् भन्ने होइन, अब फेम एकदमै होस्, म हाइपमा पुग्न पाऊँ, त्यो खालको ड्रिम कहिले भयो कि भएन? त्यो लोभ लाग्यो कि लागेन? यो हाम्रो पात्रलाई लोभ लागेको छ चर्चामा आउने त्यो खालको लोभ सौगातजीलाई कहिले लाग्यो लागेन?
त्यसरी चर्चामा आउन चाहिँ नि लागेन, पहिलादेखि नै म होइन अलिकति त्यस्तो साह्रै भिडभाड त्यस्तो अलिकति मन नपराउने, अलिकति त्यस्तो बस्ने भन्ने जस्तो त्यस्तो सोचको म चाहिँ काम गरौँ भन्ने जस्तो, तर यस्तो चाहिँ नि भएन कि भनौँ न एकदमै धेरै होस् भनेर, जस्ट काम गरौँ भन्ने चाहिँ थियो, फिल्ममा काम गर्न पाऊँ भन्ने पहिलादेखि नै थियो होइन, र धेरैभन्दा धेरै मान्छेले हेरुन् भन्ने पनि थियो, त्यो चाहिँ यो त हुन्छ होइन, अब कोसिस नै त्यही रहन्छ कि धेरैभन्दा धेरै मान्छेले मेरो काम देखाउन पाऊँ मैले भन्ने जस्तो चाहिँ हुन्छ, तर भाइरलै भने जस्तो पनि अब त्यस्तो चाहिँ लागेन। हजुर हजुर हजुर
त्यस्तो चाहिँ कहिले पनि भएन। जस्तो कि अब शिव श्रेष्ठको एकदमै फ्यान होइन, भित्तामा पोस्टर राखेर होइन उहाँ जस्तै एक्ट गरेर त्यसरी नै नाच्नु भएको छ, हुबहु त्यसरी नै कोसिस गर्नुभएको छ।
वाह, कोसिस गर्नु।
अब अभिनयको भूत त पहिलादेखि नै थियो, त्यो हुटुटी पहिलादेखि नै थियो, त्यो भइरहँदाखेरि चाहिँ कोही एक्टरहरूको भित्तामा पोस्टर राखेर होइन उहाँ जस्तै बन्छु भनेर प्र्याक्टिस गर्ने त्यो खालको कहिले गर्नुभयो भएन तपाईँले?
एक्टरहरूको चाहिँ म त्यसरी राखिनँ, मेरो मनभित्र चाहिँ हुन्थ्यो होइन, पहिलादेखि नै हुन्थ्यो मेरो चाहिँ नि।
मनभित्र को कोले राज गर्नुभएको थियो त सौगातजीको मनमा?
मैले सबैलाई भन्दाखेरि इरफान खान मेरो होइन वान अफ the best मेरो भनौँ न जस उहाँलाई नै मैले हेरिरहेको छु अहिलेसम्म पनि। इन्डिया नेपालमा यसरी हेर्दाखेरि उहाँ जस्तो राम्रो चाहिँ मैले त्यत्तिको चाहिँ मैले अहिलेसम्म पाएको छैन भनौँ न, एटलिस्ट त्यही नै म स्टक छु। त्योभन्दा अर्को कोही आएर म पनि हेर्न चाहन्छु, तर त्यहाँदेखि नै स्टप भयो जस्तो आफूलाई फिल हुने त्यस्तो चाहिँ मलाई लाग्छ त्यो चिज चाहिँ। अनि उहाँको चाहिँ हो। त्यसपछि अरू अरू पनि थुप्रो छन्, अब धेरै पुराना पुराना अमिताभ बच्चनहरू पनि मैले हेरेरै उ भएको, उहाँहरूबाट पनि मैले धेरै होइन उयोहरू लिन पाएँ। नेपाली मैले भने राजेश दाईको, त्यसपछि हाम्रो शिव दाईकै होइन, उहाँहरूको सबैमा आफ्नो आफ्नो एक एक खालको गुण के होइन, एउटा हुन्छ नि त, उसमा यो छ, उसमा एनर्जी छ, यसमा साउन्ड भनौँ भोइस छ, उसको अभिनय क्षमता छ, सबै फरक फरक हुने रहेछ। सबैको राम्रो राम्रो चिजहरू चाहिँ गरिराखेको हुन्छ। तर भित्तामा राख्ने चाहिँ मेरो सायद जिमरहरूको चाहिँ मैले राखेँ होला, त्यो जिम गर्दाखेरि होइन, त्यो चाहिँ त्यसले अझ एनर्जी दिन्छ भनेर चाहिँ नि जिम गर्ने ठाउँमा चाहिँ नि वर्ल्ड फेमस जिमरहरूको चाहिँ त्यो चाहिँ याद छ।
ओके, सो अब अभिनेत्रीहरूको चाहिँ तपाईँले नामै लिनु भएन क्या, तपाईँको राज गर्ने अब होइन राजाहरूको मात्र लिनुभयो, कोही हुनुहुन्छ एकदम?
हजुर हजुर। मलाई ऊ राम्रो लाग्छ नेपालमा। मलाई के अरे हाम्रो छोरा भएर पनि खेलिसकेको छु उहाँको। दुईजना राम्रो एक्ट्रेस हुन्छन्, गौरी मल्ल अनि अर्को उहाँ जस्तै गौरी मल्ल नाम मिथिला शर्मा।
मिथिला शर्मा।
हजुर, उहाँको म एकदम ठुलो फ्यान हो भन्छु होइन, नाम अलिक ठ्याक्कै बिर्सिहाल्छु।
मिथिला शर्मा।
तर जस उहाँहरूको काम हेर्दाखेरि चाहिँ ल गजब लाग्छ मलाई अहिले पनि। हजुर।
ओके, उहाँको चाहिँ कुन कुराको फ्यान हो तपाईँ? सृष्टिजीको चाहिँ के कुरा एकदम तपाईँलाई मनपर्छ, अब कामकै हिसाबमा होस् अथवा?
सबभन्दा पहिला त बानी भनौँ न, आफ्नो भनौँ न, ऊ चाहिँ नि एकदमै बानी व्यवहार एकदम राम्रो छ उसको होइन, र सबैलाई माया गर्ने होइन, एकदम हम्बल त्यस्तो खालको, अनि सबैप्रति माया भएको, त्यो चाहिँ नि बानी मलाई एकदमै मनपर्छ उसको। त्यो पनि गाह्रो छ, सबैलाई माया गर्नु पनि एकदमै गाह्रो छ होइन, अनि त्यो चाहिँ नि उसमा एकदमै राम्रो लाग्छ मलाई।
सो
र काम पनि जस्तो अब अहिलेको समयमा होइन, जसरी उसले स्टार्ट गर्यो र अहिलेसम्म आइपुग्दाखेरि उसको काम हेर्ने भने जस्ट फिल गर्न सकिन्छ कि उसले होइन धेरै कुराहरू अहिले इम्प्रुभ गरिसकेको छ, धेरै कुराहरू राम्रो गर्दैछ उसले भन्ने जस्तो। हजुर।
उहाँमा भएको कुन गुण चाहिँ तपाईँलाई एकदम लोभ लाग्छ, त्यो चाहिँ मलाई नि चोरौँ चोरौँ जस्तो, त्यो चाहिँ कास ममा पनि भएको भए भन्ने लाग्ने, त्यस्तो कुनै गुणहरू छ उहाँको तपाईँलाई लोभ्याउने?
सरलता होइन, एकदमै भनौँ न रिल्याक्स छ एकदमै, त्यो चाहिँ मलाई मनपर्छ। म पनि यस्तै भने जस्तो होइन, त्यो चाहिँ नि छ, एकदम रिल्याक्स हुन्छ ऊ चाहिँ नि त्यस्तो होइन। अब हामी यताउति भइरहेको हुन्छ त्यस्तो, त्यो चाहिँ नि मलाई मनपर्छ। र सबैभन्दा त त्यही सबैलाई माया गर्न सक्नु, त्यो चाहिँ नि एकदमै होइन राम्रो हो जस्तो लाग्छ क्वालिटी।
ओके, सेम प्रश्न होइन, तपाईँलाई चाहिँ उहाँको कुन बानी चाहिँ एकदम लोभिनुहुन्छ क्या, कुन बानी चाहिँ उहाँको तपाईँमा पनि भइदियो हुन्थ्यो होइन, एकदम तपाईँलाई लोभ्याउने उहाँको गुण चाहिँ भनौँ न,
उहाँको कामको हिसाबले
कामकै हिसाबले किन नहोस् या एज अ पर्सन पनि।
त I think त्यो कति भनौँ सानै बच्चैदेखि अहिलेसम्म आइसक्दाखेरिको एक्सपिरियन्स र त्यो सिजन हिसाबले चाहिँ I think उहाँको त्यो क्रिएटिभ माइन्ड एकदमै राम्रो छ। अनि उहाँको पर्सपेक्टिभहरू पनि अब हामीले एउटा चिजलाई अब यताबाट हेरिरहेछ भने उहाँले चाहिँ हरेक चिज पर्सपेक्टिभबाट हेर्न सक्ने एबिलिटी, अनि एट the same time त्यो पङ्क्चुअलिटीको कुरा पनि I think प्रोफेसनलिजममा आउँछ। अनि एकदमै टाइम किपर, लाइक एकदमै सबैजनाको टाइमलाई रिस्पेक्ट गर्ने कुराहरू पनि राम्रो लाग्छ। अनि I think as an actor अनि एज अ पर्सन त अब is very dedicated होइन टु अब एउटा चिज भनेपछि, एउटा काम भनेपछि त्यही कामको लागि यत्रो समय कति गर्नुभएको छ नि त, दिनुभएको छ, त्यो डेडिकेसन राम्रो लाग्छ।
ओके, यस्तो तपाईँहरू एउटा कुनै समय कपाल आइडल हुनुहुन्थ्यो होइन, अब धेरैजना तपाईँहरू जस्तो अब फेममा आइसकेको कपालहरू पनि धेरै हुनुहुन्थ्यो, जो चाहिँ पछाडि छुटिसके पछाडि चाहिँ मिडियामा आएर होस्, पोडकास्टमा आएर होस्, ओर स्ट्याटसमा अथवा लाइभमा आएर भिडियो पोस्ट गरेर एकअर्काको बारेमा कति नराम्रो भनेको पनि सुन्यो। तपाईँहरू यस्तो कपाल हो कि कहिले पनि एकअर्काको बारेमा नराम्रो भनेको सुनिएन, के रहेछ यसको सूत्र चाहिँ, के कुराले चाहिँ सधैँ अब भए पनि मनमै भइराख्ने होइन, जस्तो कि उहाँले इरफान भन्नुभयो नि, उहाँ सधैँभरि मेरो दिलमा राज गर्नुहुन्छ, त्यसरी नै माया कहाँ मर्छ र सधैँभरि रानी नै हो नि भन्ने खालको कुरा गर्नुहुन्थ्यो उहाँले। के कुराले चाहिँ रहेछ सर त्यो सधैँ त्यो कहिले पनि उयो नहुने, के चाहिने रहेछ त्यो सूत्र? इभन
खै अब के भन्नु, के आइडिया छ भन, म भन्छु त्यसपछि।
I think त्यो मेरो
एकअर्काको कहिले नराम्रो भन्नै नसक्ने, सोच्नै नसक्ने त्यो लेभलको प्योरिटी चाहिँ कसरी आउने रहेछ क्या त्यो?
बनिन। ए यस यस यस, मलाई आयो आयो, मलाई आयो आयो।
आयो
आयो।
भन्नु।
अब यस्तो हो, जस्तो त्यस्तो कसरी हुन्छ भन्दाखेरि उसले मलाई केही नराम्रो गरेको भए पो होइन, त्यस्तो थियो होला होइन, अब भनौँ न त्यस्तो केही हुन्थ्यो होला, मैले केही भन्नु होइन, उसले त्यस्तो मेरो तर्फबाट कुरा गरेको, मैले केही उसले केही नराम्रो केही फिल मलाई गरायो भए पो मैले चाहिँ नि होइन त्यो भन्नु अथवा अगाडि नपर्नु यस्तो होइन। उसले केही गरेकै छैन, उसले केही होइन त्यस्तो केही छैन भनौँ न। अनि भनेपछि त त्यो त कसरी न भनौँ न त्यस्तो केही नराम्रो भएर ऊ भएको पनि होइन नि त, हामी त्यस्तो केही होइन, उसले यस्तो गरेर मैले यस्तो गरेर त्यसरी होइन, जस्ट मलाई फिल भएको थियो, मैले त्यस कारण मैले त्यस्तो गरेको थिएँ होइन, आफूलाई त्यो मात्रै थियो। र त्यसमा पनि कसरी अब नराम्रो भन्ने कुरा अब उसको तर्फबाट हो, उसले चाहिँ झन् त्यसलाई नराम्रो तरिकाले लिएन भनौँ न, त्यसरी फिल गरेन गऱ्यो, त्यो कुरा हो।
पछिसम्म नि रेस्पेक्ट के हो, रेस्पेक्ट भनेको चाहिँ रेस्पेक्टको रियल उदाहरण चाहिँ I think तपाईँहरूले दिनुभयो पछिसम्म पनि।
र अनि माया भन्ने कुरा त त्यो मैले पहिला पनि भनिहालेँ होइन, माया नभएर उसलाई भनौँ त्यस्तो मैले गरेको होइन, त्यस्तो डिसिजन लिएको होइन, माया थियो र पनि मैले त्यस्तो डिसिजन लिएको, त्यो कुरा छुट्टै हो। त्यो भएर चाहिँ नि केही भन्नुपर्ने त्यस्तो थिएन कि भनौँ न जस्तो लाग्छ मलाई चाहिँ। खै अब के हो
के छ भाइरल गोर्खेले कतिको नजिक ल्याउन हेल्प गर्यो तपाईँहरूलाई? बिचमा अब कुरा पनि भएको थियो थिएन, अनि अहिले चाहिँ हामी कुराकानी गर्ने फेजमा छौँ भनेर रिसेन्टली एउटा इन्टरभ्यूमा देखाएको थियौँ हामीले होइन, कतिको नजिक ल्याउन हेल्प गर्यो भाइरल गोर्खेले तपाईँहरूलाई?
हजुर, त्यो हेल्प गरेकै भन्नुपर्छ, किनकि त्यति बेलासम्म हामी खासै त्यस्तो भेटघाट हुने वातावरण पनि थिएन।
मनपर्छ
फर्स्ट हामी भेटेको भनेको त्यो रेड सुटकेसको हाम्रो त्यो स्क्रिनिङ प्रिमियर भएको थियो भेनिसमा, त्यतिखेर भेटेर नै अब उहाँले आफ्नो कुराहरू भन्नुभयो।
कुराहरू।
सो अनि त्यो खालको एउटा के अरे एउटा जोन क्रिएट भइसकेको थियो होइन। अनि भाइरल गोर्खेमा अब त्यस्तो राम्रो ठाउँमा थियौँ हामी होइन, त्यो लोकेसन लमजुङको भुजुङ गाउँमा हामी फर्स्ट सुट गर्न गएको थियौँ। अनि त्यो ठाउँ अनि त्यो त्यहाँको प्रकृति, त्यहाँको मान्छेहरूको प्योरिटीले पनि एक किसिमको एउटा भनौँ न आनन्दपन क्रिएट गर्छ नि त। अनि त्यसले पनि चिजहरूलाई चाहिँ नि पर्सनल भन्दा पनि अलिकति वाइडर पर्सपेक्टिभबाट एक्सपिरियन्स गर्न हेल्प गर्छ। अनि I think end of the day हामीले एकअर्कालाई चाहिँ नि एज अ भनौँ न पार्टनर अथवा एक्स पार्टनर भन्दा पनि एकअर्कालाई चाहिँ नि उहाँ एउटा इन्डिभिजुअल हो, म एउटा इन्डिभिजुअल हो, अनि हामी दुवैजना उहाँ एउटा ह्युमन बिङ हो होइन। अनि उहाँको जर्नीलाई चाहिँ नि त्यसरी न्युट्रली हेरेर रिस्पेक्ट गर्न त त्यो नेचुरली आउँछ होइन। अनि त्यसमा त त्यस्तो केही गाह्रो थिएन, किनकि राम्रो मान्छे हो उहाँ। अनि अब मान्छेको डिसिजन, एउटा डिसिजनले उसको होल लाइफ, उसको होल पर्सनालिटी, क्यारेक्टरलाई चाहिँ हामीले जज गर्नु पनि हुँदैन जस्तो लाग्छ। अनि सबै कुरालाई पर्सनल पनि लिनु हुँदैन कि उहाँले किन त्यस्तो गर्यो भनेर आफूलाई कोस्ने होइन कि लाइक उहाँको जर्नीमा त्यो डिसिजन सायद उहाँले गरेर सिक्नुपर्ने आफ्नो आफ्नै लर्निङ्सहरू थियो होला भनेर त्यसरी जर्नीलाई रिस्पेक्ट गर्ने क्रममा चाहिँ त्यो आफै नेचुरली भयो।
कुनै दिन डिसिजन चेन्ज गर्ने मौका पाउनुभयो भने
ए त्यो कुरा पनि यस्तो छ, I think हामी दुवैजनाको लागि भन्छु होला यो कुरा भन्दाखेरि।
एकजनाले रिप्लाई गरे हुन्छ अनि हामी फेरि फिल्ममै जान्छौँ, सक्छौँ यो पार्टी।
Sure, no worries. अनि I think हामी दुवैजना क्वाइट यो फेजमा छौँ कि जे हुन्छ लाइक लाइफमा राम्रोको लागि नै हुन्छ भन्ने लिन्छौँ कि। अनि राम्रो नको लागि नभए पनि, अनुभव राम्रो नभए पनि त्यसलाई कसरी राम्रो बनाउने अथवा त्यसबाट कसरी सिकेर अगाडि बढ्ने भन्ने कुरामा फोकस गर्छौँ होला जस्तो लाग्छ हामी। सो अहिलेको टाइममा जस्ट अहिलेकै मोमेन्टलाई इन्जोय गर्ने प्रेजेन्टमा होइन, अनि पछि फ्युचरमा जे हुन्छ त्यसलाई पनि इम्ब्रेस गर्ने, एक्सेप्ट गर्ने, जसरी पास्ट एक्सेप्ट गर्यो अहिलेलाई पनि एक्सेप्ट गर्ने, फ्युचरलाई पनि एक्सेप्ट गर्ने।
Go with the flow.
Yes, absolutely.
Okay, so तपाईँले चाहिँ कुनै दिन कुनै नायिकाको अथवा नायकको नै किन नहोस् फोटो राखेर, तपाईँमा पनि थियो होला त्यो हुटुटी राखेर त्यस्तो एक्ट गर्ने, डाइलग भन्ने, फिल्म हेरेर आफैले प्र्याक्टिस गर्ने, ऐना हेरेर भन्ने, त्यो खालको गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
मलाई चाहिँ मेरो अलिकति फरक छ। मैले सानोमा फिल्महरू एकदमै हेर्ने अनि एकदमै भिजुअल चाहिँ नि भिजुअल्सहरू मलाई एकदम मनपर्ने कि, लाइक फिल्मकै मात्र होस् अथवा रियल लाइफमा पनि फुलहरू भनौँ न, अब रुखहरू चराहरू हेर्दाखेरि त्यो ब्युटी मैले जहिले पनि भेटिरहेको हुने। अनि फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ नि काम गर्दै जब एज एन एक्टर मैले काम गर्न थालेँ त्यसपछि मात्रै मैले अझै बुझ्न थालेको, विथ एक्सपिरियन्स नै मैले सिकेको छु लाइफमा एक्चुली धेरै कुरा, सबै कुराहरू प्रिटी मच। अनि सो एज एन एक्टर काम गर्दै गर्दाखेरि अघि उहाँले मिथिला शर्मा म्याम भन्नुभयो नि, मलाई चाहिँ उहाँको काम हेर्दाखेरि चाहिँ क्या गुजबम्स नै आउने हुने कि, लाइक यस्तो प्रेजेन्ट अनि यस्तो organic, like authentic performer, like actor artist के होइन उहाँ। अनि त्यसपछि मलाई रेखा थापा दिदी पनि मलाई चाहिँ एकदमै क्या ब्याडास हुन्छ नि, लाइक एकदमै त्यो वुमेनहरूको लागि एकदम हिम्मतवाली, अनि महिलाहरूको लागि भनौँ न यङ वुमेनहरूको लागि चाहिँ नि एउटा त्यो ब्यारियर तोडेर एउटा हुन्छ नि you can be this भनेर देखाउने एउटा कस्तो मलाई भनेको छ।
हिम्मतवाली टाइपको।
I think she is very such a powerful
action लेडीमा चाहिँ I think स्थापितै।
but yeah, अनि at the same time I think she is also very child like पनि हुनुहुन्छ कि, त्यो अलि बचपना नटखट पनि छ, बट त्यो सबै भएको हुन्छ नि त्यो समिक्स भएको या।
मिक्स म्याक्स सम्मिश्रणै।
अनि I think मलाई उहाँ पनि एकदमै राम्रो लाग्थ्यो पहिल्यैदेखि। अनि त्यसपछि इन्डियाको कुरा गर्नु पर्दा मलाई ऐश्वर्या राय एकदम मन पर्थ्यो अनि अहिले पनि मनपर्छ। अनि त्यसपछि मलाई पङ्कज त्रिपाठी एक्टर चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यसपछि एन्जेलिना जोलीको पनि मैले हेरिरहेको त्यो मलेफिसेन्ट भन्ने मुभी आएपछि, अनि त्यस्तो त्यस्तो थुप्रै हुनुहुन्छ I think.
Angelina जोलीको best movie त माइटी हर्ट भन्ने छ नि, त्यो चाहिँ त्यो चाहिँ नि गजबै छ, अचम्मै छ उसको पर्फर्मेन्स
ए अँ पुरानो ए माइटी हार्ट है,
गजबै। सो
मैले हेरेको छैन जस्तो लाग्यो, नाम चाहिँ
हो।
तपाईँकै पछाडि तपाईँकै पोस्टर होइन, जुन मैले पनि याद गरेको थिइनँ, भर्खर हाम्रो कुरा भयो, कराइरहेछ क्या त्यो टाउकोमा होइन, त्यो
सुनेको। अँ
हो।
खालको पागलपन्थी टाइपले नि कलाकारिता अब किचनमा गर्नुभयो, I mean ग्लासमा अब गीत गाउने ओर समथिङ यस्तै सामानहरू जसरी उसले गरिरहेछ यो क्यारेक्टरले, त्यो खालको पागलपन्थी स्टाइलमा तपाईँले कहिले गर्नुभएको छ?
यो चाहिँ खासमा यो चाहिँ हो, त्यो मेरो आफ्नै मैले गरेको खासमा यो होइन, किनभने फिल्म भनेको त्यही त हो नि, आफ्नो चिजहरू केही छ भने मिल्छ भने त्यो कुरालाई हालिहाल्नु, अरूको लिनुभन्दा।
रियली?
अनि यो चाहिँ म सानोदेखि गरेर राख्ने चिज हो यो होइन। मलाई एक दुईवटा कुचोसम्ममा कुचो र थाल चाहिँ मलाई याद छ, मैले कुचो र थाल लिएर डान्स गरेको मलाई याद छ। तर मान्छेहरूको भनाइअनुसार अगाडि तिमीले जे देखे पनि त्यो कुरालाई तिमीले युज गर्थ्यौ होइन, गिलास छ भने गिलास, कचौरा छ भने कचौरालाई के गरेर, अथवा कुर्सी छ भने कुर्सीलाई कसरी भनौँ न, अगाडि जे छ त्यसलाई तिमीले युज गर्थ्यौ, त्यो चाहिँ नि सानैदेखि हामीले देखिरहेको भनेर भन्छ अरूहरूले। भनेपछि त्यो चाहिँ मैले याद गरेँ कि होइन, अगाडि जे जे छ आफ्नो भनेको चाहिँ मेरो विचारमा यहाँ पनि हेर्दाखेरि म जे छु अझ के के लाएर अर्कै बनाउँ न भन्ने जस्तो हो यहाँ होइन। अनि यो कराई छ, त्यसपछि यसमा यसलाई के भन्छ, यो रक्सी खाने यस्तो यो हुन्छ कि त्यो ठेकी यस त्यो के दही दुध ए दुध हाल्ने मोही राख्ने, त्यसपछि यो यसलाई के ढेँडो त्यो चलाउने त्यो छ।
के के यस्तै मोहीहरू राख्ने, त्यो ढिँडो गर्ने पन्यु
यो यस्तै यस्तै कुरा यो चाहिँ शिवदाईकै भयो, आफ्नो उहाँले लगाइराखेकै जस्तो लाग्यो। अनि यो पनि शिवदाई जस्तै कोसिस गरिएको छ। थाल छ यहाँ, थाल पनि यहाँ कोचेको छु होइन।
को चाहिँ
अनि यो सबै कुरा जे जे भेटेँ मैले यसो हेरेँ होइन, किचनमा गएर त्यहाँ, अनि यो लगाउँ न भनेर अलिकति त्यसरी चाहिँ गरिएको थियो। यो मजा आएको थियो यो गर्दाखेरि। यो रमाइलो छ, यो गीत पनि रमाइलो छ, सायद फिल्ममा पनि छ यो एउटा गीत छ यो सानो यसो
ओके, बतासले त हामीले हेरिसकेका छौँ, त्यो गीत चाहिँ हेरिसकेका छौँ भनेको।
होइन होइन यो चाहिँ नि सायद टिकटक बनाउँदाखेरि यो अनेक गर्छन् नि, त्यसको एउटा वान अफ the photo हो।
टिकटकमा हुनुहुन्न है तपाईँ?
छैन।
तपाईँ पनि I think.
टिकटकमा छैन, टिकटकमा
ओके, पर्सनल्ली तपाईँहरूलाई कस्तो लाग्ने हो र?
म आफूलाई गर्न अप्ठ्यारो लाग्ने हो, तर अरूले गरेको त ठिक छ, उहाँहरूले आफ्नो तर्फबाट होइन कस्तो मिहिनेत गरेर गरिराख्नु भएको छ, अनि त्यो त गजबको कुरा हो। तर म आफू चाहिँ नि मलाई सक्दैन, म आफूलाई थाहा हुन्छ नि,
तपाईँलाई मन परेको टिकटकर कोही हुनुहुन्छ?
त्यस्तो खासै आइडिया छैन होइन, धेरैको हेरेको छु।
मिस गीताञ्जली भन्नु न।
मिस गीताञ्जली, मिस गीताञ्जली त
नाइस नाइस।
अलिकति कमै मैले यसो कता कता हेरिरहेको हुन्छु, को को अब मनपर्ने भने कहिले काहीँ हेर्दा यो गजबै लाग्छ
आफू नै त्यहाँ नभएपछि त को को हो नि छुट्याउन गाह्रो भयो नि त, अर्को कुरा होइन।
होइन। मतलब कतिपय हेरिन्छ तर नाम केही याद हुँदैन नि त होइन। कहाँ गाउँको के के मैले देखिरहेको हुन्छु तिनीहरू मलाई गजबै लाग्छ, तिनीहरू कतिको मलाई नाम याद छैन तर तिनीहरूको सायद केही न केही चिज यसमा चाहिँ नि यो भाइरल गोर्खेमा चाहिँ छ। मैले धेरै हेरेँ त्यो बेला, उसले जे जे पठाउँथ्यो अरू पनि खोजेँ हेरेँ, त्यहाँ तिनीहरू सबैको चिजहरू चाहिँ नि जो छ जस्तो लाग्छ यसमा चाहिँ लिएको।
ओके, अब केही मुभीकै कुरा छ तर भाइरल गोर्खे भन्दा बाहिरका मुभीका केही कुराहरू एज अ क्वेसन टाइपले हामी जाउँ है त्यसमा।
हजुर हजुर,
ओके, अब शिव श्रेष्ठको त पुरै कपी गर्नुभएको छ, त्यही भएर first question Shiv Shrestha related. Shiv श्रेष्ठको पहिलो फिल्म कुन हो?
खोइ ठ्याक्कै जीवन रेखा हो कि जस्तो लाग्छ है मलाई चाहिँ, ट्याक्कै मैले पनि याद छैन, जीवन रेखा हो कि
तपाईँ अग्री गर्नुहुन्छ कि अर्को क्वेसन गर्नुहुन्छ, अर्को एन्सर गर्नुहुन्छ?
मलाई पनि एक्चुली थाहा छैन, सो अर्को क्वेसन।
थाहा छैन ठ्याक्कै। फर्स्ट
मिलिसक्यो त,
ए
ए हो, ओके
अग्री गर्न
हो, ए
ल अग्री।
सक्नुहुन्छ।
जीवन रेखा, ए thank you
वा, पोइन्ट आयो है। बाई the way team हो नि त, सो
ओके
thank you thank
पाउनुभयो, तपाईँले पनि
ए ल Okay
you.
पाउनुभयो, सो त पाउनुभयो।
thank you.
अर्को गरौँ है। कुन फिल्ममा रेखा थापाको नाम रेखा नै र अरुणिमा लम्सालको नाम अरुणिमा नै छ?
ए
ए भनेपछि दुवैजना एउटै फिल्ममा हो कि फरक फरक?
एउटै फिल्म
एउटै फिल्ममा हुनुहुन्छ अनि उहाँको नाम पनि रियल नेम नै छ के,
एउटै फिल्ममा।
हो।
कास्टमा नजाउँ बट नेम चाहिँ रियल नै छ।
रेखा थापाहरू यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन ल, अहिले भन्नै सकिनँ यो।
ए ओके, मलाई पनि थाहा भएन।
ए
धडकन।
ओ
धडकन, ओके, एकदमै हिट गीतहरू त्यस्तो याद छ मलाई त्यो।
ओके, काले दाई काले दाई काले काले दाई काले दाई, यो कुन फिल्मको गीत हो?
ओ निश्चल छ भन्ने त मलाई थाहा छ होइन, यो त फिल्मकै होइन कि हो?
फिल्म के हो?
त्यही त निश्चल हो भन्ने त मलाई थाहा छ, त्यो कुन फिल्मको मैले बिर्सेँ है। निश्चल र स्वस्तिमा हो जस्तो लाग्छ, होइन?
स्वस्तिमा चाहिँ हुनुहुन्न, निश्चलजी चाहिँ
होइन,
ए ओके,
पक्का।
अलिसा क्या है?
अलिसाजी चाहिँ ठमेल बजार भन्नेमा हो।
ए ओके।
दुइटा उस्तै छ नि है सुन्दाखेरि गीत, ठमेल बजार र यो काले दाई उस्तै उस्तै पनि कन्फ्युज हुनेवाला।
गीत चाहिँ एकदमै हिट, एकदमै हिट छ होइन। मलाई धेरैले मलाई
उहाँलाई धेरैले
तपाईँलाई नै
यस्तो पास भइरहँदाखेरि काले दाइ भन्दै गाउँछ नि, त्यो मेरो गीत होइन।
काले दाई मलाई सबैले भन्छ, तर उसले सबैले भन्ठान्छन् कि मै हो त्यसमा काम गरेको,
तपाईँले
जस फेमस छु म त्यो गीतमा मै हो भनेर जहाँ जाँदा पनि काले दाई काले दाई भनेर भन्छ।
कतिचोटि भएको छ भन्दै गाउँछ, गाउँदै जान्छ।
तपाईँ होइन? अनि मैले त म होइन भनेर पनि भन्दिनँ कतिलाई, अब कतिलाई भन्नु त्यही त अब
कतिलाई अँ हो भन्दा पनि के भयो त, उहाँहरू खुसी भइराख्नु भएको हुन्छ, किन खुसी तोड्ने? ओके, सो यसको हिन्ट दियो भने हाम्रो फिल्म कहिले लाग्दैछ? माघ 1 गते।
मागेक
त्यो के हो त? एउटा सङ्क्रान्ति पनि एउटा केही हो नि त,
माघे सङ्क्रान्ति
त्यो पनि एउटा केही हो नि त, त्यो फेस्टिभल।
अँ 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 पर्व
चाड पर्व पर्व।
या मिल्यो त।
पर्व ए पर्व फिल्मको, ओके।
ओके हो, यसरी हिँड्दै जानु।
ओके, हराउने त छुइनँ क्या म पनि टिमै हो।
ए गजब।
Thank you.
So अब क्वेसन नजाउँ, एउटा डाइलग छ, म त भन्न जान्दिनँ, म आधी डाइलग भन्छु, त्यसलाई तपाईँहरूले कम्प्लिट गर्नुपर्छ है।
ओके,
यो डाइलग कम्प्लिट गर्नुहोस्। साथीहरूको लागि यो हात सलाम हो।
दुश्मनको लागि हात फलाम हो।
दुश्मनहरूको लागि यो हात फलाम हो है।
हे हे, नाइस।
हे
ओके, अब बतासेले उडाइ लग्यो माया मेरो, यसको हुक स्टेप। बतासेले उडाइ ल्यायो माया मेरो।
हामी यस्तो
म गाइदिन्छु नि त, गाउँ न तपाईँले।
जिन्दगानी उपहार भो
तपाईँलाई याद छ?
बतासेले उडाइ ल्यायो माया
ढकमक
माया मेरो
मेरो, फुलमाथि सजाइदियो
माथि सजाइदियो छाया तिम्रो
सजाइदिए छाया तिम्रो जिन्दगानी
खै खै त
जिन्दगानी। हामी गीत गाइदिन्छौँ
ए गीत गाउनु लाग्यो नि।
ल गीतै गाउने भने ठिक छ,
ए जिन्दगानी
ल।
रिप्लेस हानिदिउँ ल। ल 3 2, हामी एकदम सुविधा छ क्या।
Thank you.
3 2 1, ल रिप्लेस हानिदिउँ, गीत गाइदिउँ।
बतासैले उडाइलयो माया मेरो सजाइदिए छाया तिम्रो जिन्दगानी उपहार भो
बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो।
जोबन फुल्यो।
ल है।
ए ल
ल ओ my God, त्यो एनर्जी यस्तो छ नि, यस्तो एनर्जी छ, ओ my God,
है ओ
गजब।
पुरै 19मा पुऱ्याएर नि अर्कै खालको जोनमा पुऱ्याइदिने खालको छ होइन। अब केही आउट क्वेसनमै छौँ हामी, मुभीकै जाउँ है एक दुईवटा अरे मुभीभन्दा अलिक बाहिर। ओके, सुरिलो रुखमा बारुलाको गुण, जता जता घाम हुन्छ उतै उतै मुख, के हो? यो चाहिँ गाउँ खाने प्रश्न भयो।
सरी, फेरि भन्नु।
सुरिलो रुखमा बारुलो गुण, जता जता घाम हुन्छ उतै उतै मुख, के हो?
सूर्यमुखी फुल।
सूर्यमुखी फुल हो।
हो कि
100% हो?
यस
त्यही हो भनौँ अहिलेको लागि चाहिँ।
स्योर हो? ओके,
हो। ओ
भइहाल्यो सबै।
सोधिहाल्छु।
ओके, पहराको घाँस झ्याम्म हुन्छ, त्यसलाई बाटे बडो काम दिन्छ, के हो?
पहराको
पहराको घाँस झ्याम्म हुन्छ, त्यसलाई बाटे बडो काम दिन्छ।
डोको।
डोको त बाँसले
बाँसले
ए सरी,
हुन्छ नि त घाँस।
घाँसले
पहराको चकटीहरू, गुन्द्री।
त्यस्तो पनि बडो काम दिन्छ। झर्ना फल्ने चिज ठ्याक्कै
पहराको
पहरा।
हिन्ट गर्नु न।
हिन्ट, यो गीत छ क्या, म एउटा त्यो टुन भन्छु, त्यो गीत गर्न किन मेरै पछि, त्यसको अघिल्लो लाइन छ के, हिँड्छौ हातै बाबियोको डोरी।
ए ए अहिलेसम्म नामै
बाबियोको डोरी।
यो गीतै सुन्नुभएको थिएन? फाइन, ल बाबी हो है एन्सर
बाबियो।
बाबी हो। ए ओके, मैले नाम मैले पनि अब याद छ।
बाबी हो, थाहा थिएन। ओके, पिन्त सुकेको घाँटी लुकेको पेट फुकेको।
पिँध पिँध चाहिँ सुकेको
पिँध सुकेको घाँटी लुकेको पेट फुकेको।
के हो?
गाग्री हो।
पिँध
गाग्री करुवा यस्तै यस्तै हो। यो लास्ट वान है, यो रिलेटेड।
ल
हेर्दा भने लट्ठी जस्तो रिस धेरै उठ्छ, जिस्काउने भुल गरे ज्यानै त्यसले लिन्छ।
सर्प।
हो,
के अरे हेर्दा के जस्तो लट्ठी?
हेर्दा लट्ठी जस्तो रिस धेरै उठ्छ, जिस्काउने कोसिस गरे ज्यानै त्यसले लिन्छ।
ए सर्प नै
सर्प नै हो, पक्का हो।
अब
ल मिलिसकेको छ। अब हामी फाइनल राउन्डमा जाँदैछौँ। हामी आउट अफ कन्टेन्टमा छौँ नि त, आउट अफ कन्टेन्टको फाइनल राउन्डमा छ। आफ्नो को एक्टरलाई होइन, आफ्नो को एक्टरलाई चाहिँ तपाईँहरूले नोटिस गर्नुपर्नेछ। सौगात सरलाई सोध्छु म है, उहाँहरूले एकछिन हाम्रो सृष्टिजीतर्फ नहेर्नु होला। आफ्नो को एक्टरले के लगाउनु भएको छ, कतिको नोटिस भएको छ छैन हामीले सोध्दैछौँ।
ए वा, मेमोरी गेम।
ओके सौगात सर, सृष्टिजीले कानमा के लगाउनु भएको छ, कुन कलरको?
झुम्का
कुन कलरको?
त मैले यादै
याद गर्नु भएन, एकछिन नहेर्नु न।
ए छोपेछ सबै, छोपेछ सबै, कानै छोपे।
सृष्टिजी के छ उहाँको कानमा?
छैन।
पक्का हो? ओके, सो उहाँको नेलमा कुन कलरको नेल पोलिस लगाउनु भएको छ? एकछिन नहेर्नु।
ए रेड येल्लो ब्लू होइन खाली छ।
रियली है?
खाली।
या सो रिङहरू
रिङ त पक्कै छ,
कतिवटा छ? कुन हातमा छ, कुन औँलामा छ, कतिवटा छ?
दुईटासम्म होला कि
हो, देखाइदिनु त।
एउटा।
एउटा। ए
ओके, सृष्टिजीलाई सेम घडी ओर रिङ उहाँको हातमा केही?
छैन।
100%। ओके, हातमा केही उहाँको घडी रिङ
घडी त छैन उसको,
पक्का? अरू केही?
अरू त अब यताउति भइहाल्छ नि।
ओके, घाँटीमा केही लाउनु भएको छ कि छैन उहाँले?
अहिले त अब सबै सुके, एउटा अहिले त केही छैन जस्तो लाग्यो। खै एउटा केही त होला,
के होला त गेस गर्नु न।
केही त होला, अब छ कि भन्ने
छ?
मैले कहिले पनि लाउँदिनँ गाडीमा।
लाउँदैन। ए हो र,
ल लास्ट वान है सौगात दाइलाई। उहाँको चप्पल ओर जुत्ता कुन कलरको छ, कस्तो लगाउनु भएको छ?
मलाई त याद छैन खासै, अब हेऱ्यो भने त याद भइहाल्छ, तर याद
हेऱ्यो भने त याद भइहाल्छ।
तपाईँलाई याद छ?
मेरो ए उहाँको याद छ, ब्ल्याकमा अनि तल ग्रिन कलरको लाइनिङ सोल भएको,
मेरो याद छ
क्याप कस्तो छ ल?
ग्रिन क्याप अनि ब्ल्याक साइडमा ग्रिन।
क्याब त भन्नै पर्दैन, सबैलाई थाहा, नेपालभरि सबैलाई थाहा हुन्छ होला मेरो क्याब।
टी सर्ट कुन कलरको लगाउनु भएको छ?
Black T Shirt black अनि ज्याकेट चाहिँ क्रिम कलरको।
really? वाउ, स्मार्ट, कति याद भएको। ओके, सो अब भाइरल गोर्खेमै छौँ हामी विशेष गरी होइन। अब भाइरल गोर्खेमा चाहिँ अब के के छ त होइन, मिल्न सक्ने जति दर्शकहरूलाई, ताकि त्यो कुरा भनिरहँदा दर्शकहरू लोभिने गरी भनिदिनुहोस्।
भाइरल गोर्खे चाहिँ नि अहिलेको हाम्रो समाजको एउटा चित्रण गरिएको छ, यो जुन सोसियल मिडियाको के अरे इम्प्याक्ट, सोसियल मिडियाको पोजिटिभ नेगेटिभ एस्पेक्ट दुइटै, तर एकदमै कमेडीको जनरबाट प्रेजेन्ट गरिएको छ। एउटा एकदम फ्यामिली मुभी हो, तपाईँहरू आफ्नो परिवारसँग गएर हेर्न सक्नुहुन्छ। एकदमै लाइट हार्टेड कमेडी मुभी छ। माघको 1 गते आउँदैछ अनि माघे सङ्क्रान्तिको दिनमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
केही थप्नुहुन्छ कि कपी पेस्ट गरिदिउँ?
कपी पेस्ट माघ 1 गते होइन, भाइरल गोर्खे आउँदैछ, प्लिज।
ओके, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
Thank you, thank you so
अनि
Thank you so much.
much.
अडियन्सलाई पनि माघ 1 गते भाइरल गोर्खेमा मजाले हाँस्नेछौँ।
हस्, thank you.
Thank you so much. Thank you.